लकडाउनको समयमा एक कार्यक्रममा प्रस्तोताले अभिनेत्री पूजा शर्मालाई लक्षित गरेर शारीरिक बनावटमाथि प्रश्न उठाएपछि उनले प्रहरी कार्यालयदेखि फिल्म सम्बन्धी विभिन्न सङ्घ संस्थामा पुगेर कारबाहीको माग गर्दै ह्यारेसमेन्ट गर्नका लागि बलात्कार नै गर्नु पर्दैन, बोली नै काफी हुन्छ भन्दै गहन अभिव्यक्ति दिएकी थिइन्। त्यसबेला उनको पक्षमा सिंहको फिल्म क्षेत्र नै उभिएको थियो। यतिबेला उनै पूजाले बलात्कारको आरोप लागेका नायक पल शाहको बचाउमा उत्रिएका छन्। बलात्कारको परिभाषा नै नबुझेको भन्दै युट्युबहरूमा अन्तर्वार्ता दिएकी छन्। मङ्गलबार फिल्म म यस्तो गीत गाउँछु 2 को माहौल बुझ्न राजधानीका विभिन्न हलहरूमा पुग्ने क्रममा उनले पललाई निर्दोष देखाउँदै भनेकी थिइन्, कुन र केलाई बलात्कार भन्छ मैले बुझ्न सकेको छैन, अब बल्ल बुझ्दैछु। उनले पल विरुद्ध जाहेरी दिएकी नाबालिगको चरित्रमाथि पनि प्रश्न उठाएकी थिइन्। नाबालिगले त्यस्तो शारीरिक सम्बन्ध गर्नुअघि आफ्नो उमेरको बारेमा सोच्नुपर्ने तर्क राख्दै पलले कपडा च्यातेर जबरजस्ती गरेको भन्ने कुरा आफूले पत्याउँदै नपत्याएको बताएकी थिइन्। उनको यो अभिव्यक्तिको यति बेला चौतर्फी आलोचना भइरहेको छ। त्यसैले उनको चेतना स्तरमाथि प्रश्न उठाएको छ। आफ्नो अभिव्यक्ति आफैलाई भारी परेपछि बिहिबार पोखरामा पत्रकार भेटघाट कार्यक्रममा उनले आफ्नो बोली सच्याएकी छिन्। उनले कानुनका सबै बुँदाहरूबारे आफू अपडेट नभइसकेको बताउँदै आफूले अझै बुझ्न आवश्यक रहेको बताएकी छिन्। तर आफ्नो भनाइको आशय गलत नभएको हलहरूमा जाने क्रममा प्रेसर तनावले गर्दा बोलीको तलमाथि भएको हुन सक्ने उनी बताउँछिन्। उनले भनेकी छिन्, मैले पढ्दै आएको, देख्दै आइरहेको चिजहरूसँग कानुनको बुँदाहरू हेर्दा अझै धेरै चिजहरू बुझ्न र अपडेट हुन बाँकी रहेछ भनेर राम्रो हिसाबमा भनेको थिएँ। यो कुराहरू अझै ज्ञान लिनुपर्ने रहेछ, मैले अझै बुझेको रहेनछु भन्ने मेरो आशय थियो। हलहलमा जाँदा निराश थिएँ, त्यसैले छोटो कुरा बोल्दा कुन चाहिँ हिसाबले बोलेको हो भन्ने धेरैलाई लाग्न गएछ। आफ्नो अभिव्यक्तिलाई लिएर भइरहेको आलोचनालाई भने उनले सकारात्मक रूपमा लिएकी छिन्। मैले भनेको कुरालाई कसरी बुझ्ने र लिने भन्ने आफ्नो सोचाइ हो, सही वा गलत भन्न पाउने अधिकार सबैलाई छ। मैले मात्र कानुनमा हुने परिवर्तनबारे सबै अपडेट हुनुपर्ने रहेछ र म आफू पनि अपडेट नभएकाले बलात्कारको परिभाषा नबुझेको भनेर भनेको थिएँ भन्दै उनले स्पष्ट पारिन्। दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।